सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य सन्देशमा हामीले नेपालको केन्द्रमा रहेको राजधानीकै कुरा गरौँ, काठमाडौँ र पेरिफेरीमा मुटु रोग सम्बन्धीको सेवा विस्तार, यो विधा अन्तर्गत रहेको मेन पावरको अवस्था र पेरिफेरी बाहिर यसको के छ अवस्था, र अर्थात् भनौँ बिरामीहरूले यो सेवाप्रति बुझेको कुरा के छ, यो विषयमा हामी छलफल गर्दैछौँ। मसँग स्टुडियोमा हुनुहुन्छ मणिप्रसाद गौतम हुनुहुन्छ। नेपालको विभिन्न क्षेत्रमा, अझ भनौँ विभिन्न जिल्लाको विभिन्न भागमा सरकारी जागिर खाएको सन्दर्भ जोड्दै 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 वीर हस्पिटलबाट अहिले भरतपुर अस्पताल चितवनमा आउनु भएको छ। मुटु रोग सम्बन्धी उहाँले डिएम पनि गर्नुभएको छ। चितवन आएको धेरै भएको छैन। हामी उहाँसँग यो विषयमा छलफल गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार, thank you, धन्यवाद।
स्वागत छ यहाँलाई, ढिलै भयो कि कति एक महिना काट्यो?
धन्यवाद। यहाँको लगभग ठ्याक्कै एक महिना भयो भरतपुर ठ्याक्कै भयो।
ठ्याक्कै भयो,
आज 10 गते होइन, आज चैत 10 गते हजुर।
10 गते आज
म फागुन 10 गते वीर हस्पिटलबाट यहाँ आएर हाजिर भएको थिएँ।
ठ्याक्कै एक महिना भयो।
ठ्याक्कै एक महिना भयो।
कुराकानीलाई क्रिस्टलमा ल्याएर गरौँला भन्दा भन्दा कहिले तपाईँको नमिल्ने, कहिले मेरो त्यस्तै सेड्युल नमिलेर।
हजुर, त्यस्तै भइरहेको थियो, कुरा चाहिँ भइरहेको छ।
गुल्मीमा जन्मेको मान्छे अध्ययनमा यति धेरै यो लेभलसम्म आउँछु भन्ने लाग्थ्यो?
कल्पना त गरेको थिएन म त्यसरी।
परिकल्पना थियो कि थिएन?
अब दाईहरू काठमाडौँ गएर पढ्नु भएको थियो गुल्मीबाट, गुल्मीमै एसएलसी गर्नुभयो दाईहरूले पनि, उहाँहरू काठमाडौँ जानुभएको थियो। त्यो क्रममा क्लास 1 एक कक्षादेखि नै राम्रै विद्यार्थी भएको नाताले अब काठमाडौँ गएर साइन्स पढ्नुपर्छ भन्ने मान्यतासम्म थियो, सोच थियो, त्यति सोच थियो।
सोच थियो, त्यस पछाडि के हुन्छ, टर्निङ कहाँ जान्छ नि थाहा थिएन।
त्यस पछाडि अब डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने सोच पनि थियो, नभएको होइन। तर चाहिँ अब त्यसमा पनि विभिन्न किसिमका बाधाहरू थिए, अब फाइनेन्सको आर्थिक कुराहरूदेखि लिएर अरू कुराहरू, धेरै कुराहरू थिए, मिलाउनु पर्ने कुराहरू थिए। तर समयक्रममा मिल्दै जाँदाखेरि सबै चिज मिल्दै गयो, परिस्थिति बन्दै गयो र अहिले आएर अब समयले यहाँ पुऱ्यायो भन्नु पऱ्यो।
समयले यहाँ पुर्यायो। डाक्टर साहब, जस्तो तपाईँ गुल्मीको जोगुङ गाविसमा जन्मनुभयो, अहिले त्यहाँको अवस्था के छ?
हजुर, जुगुङ गाविसको अवस्था अहिले भन्नुपर्दाखेरि अब हामीले पढेका स्कुलहरू छन्, स्कुलहरू त्यही नै स्कुलहरू छन्, अहिले मावि बनिसकेका छन्, उच्च मावि बनेका छन् स्कुलहरू। र बाटोघाटोहरू अहिले मोटर बाटो पुगेको छ, तर पिच त भइसकेका छैन, मोटर बाटो पुगेको छ, हेल्थ पोस्टहरू बनेको छ, सब हेल्थ पोस्टहरू बनेका छन्, सबै परिस्थिति राम्रो छ।
बाटोघाटो के छ?
तर गाउँघरमा सामान्यतः अहिले बस्ने भनेको बुढाबुढीहरू मात्र बढी छन्। अब यङ जेनेरेसनहरू या त कामको सिलसिलामा बाहिर गएका छन् या कोही कोही बसाइ सरेर अन्त गइसकेका स्थिति छ। त्यसै
आफ्नो विद्यालय जीवन गाउँबाटै गर्नुभयो, जोगुङबाट
हजुर, क्लास 1 देखि 10 एसएलसीसम्म गाउँबाटै गरेँ।
त्यहीँबाट गर्नुभयो, आइएससी कहाँबाट गर्नु?
हजुर, आइएससी मैले त्रिचन्द्र कलेजबाट गरेँ, काठमाडौँबाट।
त्रिचन्द्रबाट गर्नु।
हजुर,
त्यस पछाडि
त्यस पछाडि छात्रवृत्ति, शिक्षा मन्त्रालयबाट छात्रवृत्ति पाएर म पूर्व सोभियत सङ्घको बेलारुसबाट primary medical qualification MD general medicine मैले गरेँ त्यहाँबाट, र 96मा म फर्कायो त्यहाँबाट।
रसा
त्यसपछि तर त्यो क्रममा खास त्यतिखेर अलिक पढ्न मतलब त्यति अभाइलेबल थिएन, मेडिकल एजुकेसन सबै ठाउँमा थिएन। टिचिङ हस्पिटल थियो, टिचिङ हस्पिटलमा 20 जना आइएससीबाट लिन्थ्यो, 20 जना एचएबाट लिन्थ्यो। त्यो बेलामा भर्खर खुलेको थियो।
त्योभन्दा पनि अब जेनरली स्कलरसिपमै जाने चाहना बढी भएको, छात्रवृत्तिमै जाने चाहना बढी भएकोले खास शिक्षा मन्त्रालयबाट।
छात्रवृत्तिमा जान्छु भन्ने चाहना आर्थिक हिसाबले गाह्रो भएर थियो, अर्थात् मसँग त्यो किसिमको क्यापासिटी छ भन्ने थियो?
अनि क्यापासिटी पनि थियो, आर्थिक हिसाबले आफैले अफोर्ड गर्न सक्ने सिचुएसन पनि त्यति थिएन। त्यस्तो खालको एभरेज फ्यामिली नै हो।
अहिले जस्तो त्यति बेला पैसाले डाक्टर बन्छु भन्ने समय थिएन,
हजुर, समय पनि थिएन त्यो बेलामा, पैसा तिरेर डाक्टर बन्छु भन्ने पनि खास समस्या थिएन। त्यति पैसा त्यो अहिलेको जो लेभलमा जसरी पैसा तिर्छन् त्यो लेभलमा त्यतिखेर सायद अरू जनताहरूसँग पनि त्यति साह्रो पैसा चाहिँ क्यास फ्लो चाहिँ थिएन जस्तो लाग्छ मलाई त्यो हिसाबमा।
अवसर थियो।
त्यो हेर्दाखेरि त्यो हिसाबले छात्रवृत्तिमै जानुपर्छ भन्ने सोच थियो।
ठिक छ, जस्तो तपाईँले एमडी धरानबाट गर्नुभयो, त्यस पछाडि डिएम हाम्रै चितवनबाट गर्नुभयो, हाम्रै भनौँ न होइन, तपाईँ नेपालबाटै नै पढ्ने पहिलो डिएम हुनुहुन्छ है?
हजुर, चितवनबाट गरेँ। हजुर हजुर, अब नेपाल पहिलो डिएम छ, नेपालबाट प्रोडक्ट, नेपालको प्रोडक्सनमा पहिलो डिएम भन्नु पर्यो।
पहिलो डिएम। यसमा पनि जोडाउनु, पढ्दै गर्दा पढेर भइसकेपछि एक्सपिरियन्स के फिलिङ के हो त्यो सोधौँला। म तपाईँलाई कहाँनिर जोड्न चाहेँ भन्दा नेपाल सरकारको आठौँ तहमा रहेर डाक्टरी सेवा प्रदान गर्दै हिँड्दा धेरै ठाउँमा गऱ्यो, काठमाडौँको टेकुमा पनि गर्यो,
अनि खास त सुरु नियुक्ति त सातौँ तहको नियुक्ति भन्नु पर्यो।
सुरुबाट
सुरुबाट सातौँ तह 2054 सालमा असोज महिनामा लुम्बिनी जोनल अञ्चल अस्पतालमा त्यहाँबाट स्टार्ट भयो।
त्यहाँबाट स्टार्ट हो।
त्योभन्दा पहिला काम त गरेको थिएँ।
अहिले आउँदाखेरि कति वर्ष बिताइयो सरकारी जागिरमा?
सरकारी जागिरमा अहिले आउँदाखेरि लगभग 17-18 वर्ष लगभग भनौँ न, 17-18 वर्ष बिताइयो भन्नु पर्यो।
18 वर्ष। अब हो, यहीँबाट मैले विषयलाई सुरुवात गर्छु।
हजुर,
सरकारी जागिर अगाडि तपाईँले टिचिङमा नै गर्नुभयो, पाटनमा गर्नुभयो, लुम्बिनी अञ्चल अस्पतालबाट सुरु गर्नुभयो बुटोलबाट, हुँदै टेकुमा जानुभयो, फेरि हुँदै तपाईँ मुस्ताङ जानुभयो, फेरि वीरमा लामो समय काम गर्नुभयो, चितवनमा अध्ययन गर्नुभयो उच्च शिक्षा, चितवनमा अहिले सेवा गर्न आउनु भएको छ, खुसी लाग्यो।
टिचिङमा गरेँ अनि पाटन अस्पतालमा गरेँ। हजुर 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 हजुर, मुस्ताङमा 1.5 वर्ष, 1.5 वर्षभन्दा बढी 7। हजुर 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 हजुर
तर यो सबै ठाउँमा तपाईँले सेवा दिँदै हिँड्दाखेरि र तपाईँले पढ्दै गर्दाखेरि उच्च शिक्षाको जस्तो मुटु रोग सम्बन्धी डिएमको कुरा गर्दाखेरि
हजुर हजुर,
काठमाडौँभित्र र बाहिर हरेक कुराको भिन्नता त छ, हरेक विषयवस्तुबाट हेर्ने हो भने तपाईँको बुझाइमा जस्तो डिएम गरेर काठमाडौँ छिर्नुभयो,
सबै कुरा भिन्नता छ। हजुर,
मुटु रोग सम्बन्धीका उच्च शिक्षा पढ्नुभएको डाक्टरहरूलाई देखाउनु पर्छ भन्ने कन्सेप्ट भेरीभित्र के पाउनु?
अनि भेलीभित्र त्यो कन्सेप्ट अहिले नै धेरै नै डेभलप भएको छ। जसरी अब हरेक जुन जुन अङ्गको रोग छ त्यही डक्टरलाई देखाउनु पर्छ भन्ने हुन्छ। जस धेरै लामो समय म त काठमाडौँमा इन्टरनल मेडिसिनको फिजिसियन भएर पनि काम गरेँ। त्यतिखेर पनि कति केही कुराको कमी हुन्थ्यो। जसरी अब तपाईँले डक्टर सोद्धाखेरि हजुर के को डक्टर भनेर भन्दाखेरि अब इन्टरनल मेडिसिन भनेको त सबै अर्गान सबै चिजहरू हेर्ने डक्टर हुन्छ। त्यतिखेर अब यो अनि उहाँहरूले चाहिँ मुटुको रोग डक्टरलाई देखाउनुपर्छ अथवा किडनीको रोगलाई किडनीको रोगलाई देखाउनुपर्छ, पेटको रोगलाई देखाउनुपर्छ भन्ने खालको क्वेसन उहाँहरू प्रश्न सोध्नुहुन्थ्यो। त्यो हिसाबले एउटा विषयमा स्पेसलाइज गर्नु चाहिँ सायद मेडिसिन प्र्याक्टिस गर्न र सेन्ट्रल ठाउँमा बसेर काम गर्नलाई राम्रो हुन्छ जस्तो लाग्यो। त्यो हिसाबले एउटा कार्डियोलोजी सब्जेक्टमा, कार्डियोलोजी विषयमा चाहिँ विशेषज्ञता हासिल गर्ने विचार आयो, त्यही अनुसार गर्नु
त्यो अवधारणा काठमाडौँमा फैलिसकेको छ, पेरिफेरीमा हेर्दाखेरि के पाउनु भएको छ?
फैलिसकेको छ अहिले। पेरिफेरीमा पनि अहिलेसम्म त फिजिसियनहरूले नै हेरिरहेका छन्। धेरै फिजिसियनहरूले आफै अब स्वघोषित रूपमा पेट रोग, मधुमेह रोग, मुटु रोग, एउटै बिरामी एउटै डाक्टरले पेट रोग, मधुमेह रोग, छाती रोग, अनेक थरीका रोग विशेषज्ञ भनेर लेख्नु भएको हुन्छ। हुन त उहाँ चाहिँ अब इन्टरनल मेडिसिन हो। इन्टरनल मेडिसिनको एरियाले हेर्दाखेरि सबै रोगलाई हेर्न मिल्छ, नमिल्ने होइन, तर विशेषज्ञ भन्न चाहिँ सायद मिल्दैन होला त्यहाँनिर। उहाँ चाहिँ विशेषज्ञ फिजिसियन मात्रै हो र पर्टिकुलर।
तपाईँसँग म ठ्याक्कै एउटा प्रश्न गर्न चाहेँ।
हजुर हजुर
हाम्रो सोच, हाम्रो उद्देश्य भनेको मिडियामा काम गर्ने र मिडियामा दिने हाम्रा सञ्चार माध्यम र सञ्चारकर्मीको चाहना भनेकै सत्य तथ्य निष्पक्ष कुरालाई सकेसम्म त्यो तहसम्म पुर्याउँ भन्ने कुरा हो, होइन?
हजुर, ओके, हजुर,
कसैलाई असर नपरोस् भन्ने कुरा हो।
असर नपरोस्। हजुर
विशेषज्ञ र विज्ञमा फरक छ कि छैन मेडिकल साइन्सभित्र हेरेर कुरा गर्दा?
हजुर, विशेषज्ञ र विज्ञमा खासै फरक छैन। विशेषज्ञ र विज्ञ भनेको कुरा त एउटै हो। विज्ञ भन्नाले यो सम्बन्धित व्यक्ति उही नै छ त्यसमा चाहिँ विशेषज्ञ र विज्ञ भनेर।
मेडिकल साइन्समा यसको भाव उही छ अथवा फरक छ? यहाँले भने जस्तै एउटै डाक्टर सबै रोगको विशेषज्ञ बन्न सक्दैन।
विज्ञ भन्नाले जब विशेषज्ञ भन्नाले सर्टेन योग्यता, एकाडेमिक क्वालिफिकेसन, एकाडेमिक क्रेडेन्सियल्सहरू भएको जरुरी भयो। विज्ञ भन्नाले सायद अनुभवको आधारमा पनि हुन सक्छन् त्यो मान्छेहरू। कोही बिरामी, कोही डक्टरहरू एउटा कुनै विषय रोगहरूको बारेमा लामो समयसम्म हेरिरहेका छन्, त्यसैमा अध्ययनमा लागिरहेका छन् भने तिनीहरू त्यो विज्ञ पनि बन्न सक्छन्, नबन्ने होइन। तर चाहिँ अब विशेषज्ञ भनेर भन्नको लागि चाहिँ त्यो विषय पर्टिकुलर विषयमा चाहिँ त्यो खालको एकाडेमिक डिग्री हासिल गरेको चाहिँ हुनु पर्यो।
डिग्री हासिल गरेको मान्छेलाई हामी विशेषज्ञ र विज्ञ भन्छौँ भने अलिक गहिरो है, तपाईँ त उच्च शिक्षा गएर अध्ययन गरेका मान्छे, सोधौँ है, विशेषज्ञ भन्नाले कुनै पनि अङ्गको बारेमा पूर्णतया सैद्धान्तिक र व्यवहारिक ज्ञान बटुलेको एउटा व्यक्ति हो, क्षेत्रको व्यक्ति हो, जसको एकाडेमिक पाटबाट हामीले विशेषज्ञ विज्ञ भन्छौँ भने एउटा चिकित्सक पूर्ण विज्ञ हुन्छ आफ्नो विधामा?
हजुर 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 भन्नुहोस्। हजुर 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 विशेषज्ञ भन्छौँ। हजुर, आफ्नो कुनै एउटा विधामा चाहिँ विज्ञ हुन सक्छ, तर जस्तो कार्डियो हुन्छ, हुन्छ, डेफिनेटली हुन्छ, त्यहाँभित्र अरू कुराहरू छन्, डेफिनेटली विज्ञ हुन सक्छ।
हुन्छ कि हुँदैन? त्यो डिग्रीको हिसाबले हुन्छ, अर्थात् व्यवहारिक पाटोबाट भित्री जडसम्म गएर हुन सक्छ।
भित्री जडसम्म गएर पर्टिकुलर समस्याको लागि चाहिँ विज्ञ हुन सक्छ र उसको प्र्याक्टिसको आधारमा उसँग त्यो खालको स्किल्स अभाइलेबल भएको, कुनै एउटा डिग्री ल्याउँदैमा सबै खालको स्किल्स हुन्छ भन्ने पनि छैन। सुन्नु न, कार्डियोलोजी पढ्दैमा सबै कार्डियोलोजीको हरेक विधामा त्यो खालको क्षमता हुन्छ भन्न सकिँदैन। कति कुराहरू त हाम्रो टेक्नोलोजिकली लिमिटेसन हुनसक्छन्, हामी कहाँ त्यो टेक्नोलोजी अभाइलेबल नहुन सक्छ, हामीले त्यसमा चाहिँ अनुभव प्राप्त नगरेको हुनसक्छ, त्यस्तो अनुभवलाई हामीले हुँदैन। त्यसमा चाहिँ अब कार्डियोलोजिस्टले नै कुनै एउटा अहिले त धेरै धेरै कुराहरू तारहरूको सहायताले गर्ने चिजहरू आइसकेका छन्, बल्बहरू नै इम्प्लान्ट गर्ने खालको विधिहरू आइसकेका छन्, तर त्यस्तो विशेषज्ञता भएको विज्ञहरू हामी कहाँ छैन अहिलेसम्म, किनभने त्यो खालको टेक्नोलोजी नै हामीसँग छैन। अभाइलेबल टेक्नोलोजीमा काम गर्न सक्ने क्षमता भएकोहरूलाई चाहिँ त्यो सब सम्बन्धित विषयमा अध्ययन गरेको र अभाइलेबल टेक्नोलोजीमा युज गरेर उपचार प्रदान गर्न सक्नेहरूलाई त विज्ञ नै त्यो खालको विज्ञ चाहिँ बन्न सक्छन् एउटा कुनै सब्जेक्ट पछि पढिसकेपछि।
नेपाली परिवेशमा हामीले यो किसिमको डिग्रीको बारेमा व्याख्या गरेर सबै ठाउँमा त्यो किसिमको मेन पावरहरूलाई बिरामीको रेसियो अनुसार पुर्याउन सक्ने अवस्था छैन, होइन?
सकिँदैन, छैन, अवस्था छैन, डेफिनेटली छैन।
जति छ त्यो पनि सुविधा सम्पन्न सहर अझ भनौँ राजधानीमै केन्द्रित छ।
राजधानीमा पनि कति कुराहरू त्यहाँ पनि अभाइलेबल नहुन सक्छन् कति कुराहरू, होइन।
सरी, प्रत्येक विशेषज्ञको रेसियो हेर्ने हो भने
हजुर
100%मा 80% भन्दा बढी कुनै अङ्गका विशेषज्ञहरू राजधानीभित्र नै केन्द्रित हुनुहुन्छ।
हजुर, धेरै छन्।
यसको पछाडि तपाईँको बुझाइ के हो?
त्यसको बुझाइ यस्तो छ, त्यहाँ जुन अब विशेषज्ञले युज गर्ने जुन खालको टेक्नोलोजी हुन्छ नि, त्यो अभाइलेबल काठमाडौँकै हस्पिटल, काठमाडौँ विशेष गरी काठमाडौँको हस्पिटलमा बढी बढी पर्याप्त छ त्यहाँ। अनि त्यो खालको विशेषज्ञहरू त्यही नै मतलब कन्ज्युम भइरहेको छ अहिलेको स्थितिमा। त्यो खालको टेक्नोलोजी बाहिर विस्तार हुँदै गयो भने बिस्तारै त्यो खालको विशेषज्ञहरू पनि बाहिर आउन सक्छन्। जस्तो कि अब अहिले कार्डियोलोजीकै कुरा गर्ने हो भने कार्डियोलोजिस्टहरू भरतपुरमा अब प्राइभेट सेक्टरबाट जुन खालको क्याथ ल्याबहरू इन्स्टल भइरहेछन् त्यहाँ पनि त्यो खालको कार्डियोलोजिस्ट आइरहेछन् यहाँ। त्यसै गरी धरानमा पनि त्यो खालको विशेषज्ञहरू गइरहेका छन्। जहाँनिर टेक्नोलोजी पुग्छ त्यहाँनिर चाहिँ त्यो विशेषज्ञहरू पनि पुगिराखेकै हुन्छ। मेन कुरो
यो मेडिकल साइन्सको टेक्नोलोजी अगाडि बढ्ने, डाक्टर साहबहरू त्यसको चाहिँ पछि लाग्ने हो
साथ मेडिसिनल साइन्सको टेक्नोलोजीको साथसाथै विशेषज्ञहरू पनि कति कुराहरू, जस्तो अब म आएँ भरतपुर हस्पिटलमा,
किन यो आफ्नै कारण छ।
त्यो आफ्नो आफ्नै परिवेश, आफ्नै परिस्थिति छ, आफ्नै बाध्यताहरू छन्, त्यो बेग्लै कुरा हो। तर म यहाँ आइसकेपछि यदि मेरो खालको स्किल, मैले गर्न सक्ने स्किललाई युज गर्ने हो भने अब भरतपुर अस्पतालले सोध्न सक्छ, क्याथ ल्याबहरूको बारेमा सोध्न सक्छ। त्यो भयो भने क्याथ ल्याबको एन्जियोप्लास्टी, एन्जियोग्राफी, कुनै पेसमेकर इम्प्लान्टेसन गर्ने चिजहरू हामी गर्न सक्छौँ, म गर्न सक्छु। त्यो खालको बारेमा भरतपुरमा त्यो खालको टेक्नोलोजी अभाइलेबल हुने यहाँका गरिब जनताले सेवा पाउन सक्छन्।
मैले आज जोड्न खोजेको विषयवस्तु ठ्याक्कै यही हो डाक्टर साहब।
हजुर,
को विशेषज्ञ आउँदैछ त्यो महत्त्वपूर्ण पाटा त्यहाँनिर भित्र होला, तर त्यो विशेषज्ञभित्र के दक्षता छ पब्लिकको लागि त्यो अर्को पाटा हो।
आर्टको पाटो, हजुर,
त्यो पाटालाई आज म जोड्न खोजेको भरतपुर अस्पतालमा अब धेरै कुरा गर्न चाहिनँ, धेरै राम्रा चर्चाहरू चल्यो, पछिल्लो समय फेरि त्यस्तै अवस्थामा छ।
ओके,
जस्तो यो लेभलको मेन पावर सरकारी तवरको भरतपुर अस्पताल आफ्नै गरिमा बोकेको संस्था छ, इतिहास आफ्नै किसिमको छ र यो लेभलको डाक्टर साहबहरू रहँदै गर्दाखेरि
हजुर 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 हजुर
गरिब बिरामीले पाउने सेवाको गुणस्तरमा धेरै फड्को मार्न सक्छ।
हजुर, सक्छ डेफिनेटली।
अब यसलाई हेर्ने कसले?
तपाईँ जस्तो विज्ञ व्यक्तित्वहरूलाई प्रयोग गर्ने
हजुर, प्रयोग गर्ने त त्यो त पोलिसीमा हुनु पर्यो, मन्त्रालयले सोच्नु पर्यो त्यो कुराहरू।
एउटा कुरा।
कस्तो खालको विज्ञहरू देशमा उत्पादन भइरहेको छ, त्यो विज्ञहरूलाई कस्तो खालको टेक्नोलोजी चाहिन्छ र तिनीहरूलाई कसरी एकोमोडेट गर्न सकिन्छ भन्ने कुरो त मन्त्रालयमा बस्ने मान्छेले सोच गर्नु पर्यो।
सबै चिकित्सकहरू तयार हुनुहुन्छ?
सबै चिकित्सक डेफिनेटली तयार छन्, आफूले पढेको दक्षता म बस्न तयार छु, तर त्यो खालको टेक्नोलोजी हुनु पर्यो।
तपाईँ पनि बस्नुहुन्छ?
त्यो खालको मैले काम गर्न अहिलेसम्म त अब गभर्मेन्टबाट म चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको डाक्टर भएको नाताले कार्डियोलोजी पढेँ म त्यतिखेर। तर अहिलेसम्म स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय अन्तर्गतका हस्पिटलहरूमा राम्रो खालको क्याथ ल्याब छैन। म वीर हस्पिटलमा बसेँ नि, झन्डै 2 वर्ष बसेँ, त्यहाँ पनि क्याथ ल्याब त छैन। सिम्पली नन इन्भेजिभ चिजहरू इकोकार्डियोग्राफी मात्र र कहिलेकाहीँ टिएमटी पनि 2 वर्षदेखि बनिरहेको छैन त्यहाँनिर।
त्यो हालत छ नेपालको पुरानो ठुलो संस्था।
त्यो हालत छ स्थिति। ठुलो संस्थामा आउने भनेर भनेको पनि धेरै भइसक्यो, सायद अब आउला, यो वर्षमा आउला अथवा अर्को वर्षमा आउला, त्यो कुराहरू होला।
तर भनाइ के पनि आउँछ भने डाक्टर साहब सुन्नु न, डाक्टर साहबहरू पनि जो निजामती डाक्टर साहबहरू हुनुहुन्छ नि, लोकसेवाको खुल्ला प्रतिस्पर्धाबाट आउनुभएको डाक्टर साहबहरू बढुवा सरुवाको लागि अलिक बढी केन्द्रित रहने र त्यसको पर्सेन्टेजको हिसाबले सरुवा बढुवा भइसके पछाडि आफू अनुकूल संस्था छान्ने भन्ने सुनिन्छ, त्यस्तो हुन्छ र?
आफूले एउटा हजुर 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 त्यस्तो हुँदैन। बढुवामा केन्द्रित भएको भए त म आज कति झन्डै 17 वर्ष गभर्मेन्टमा सर्भिस गरेँ, 7 वर्ष त वीर हस्पिटलमै बिताएँ मैले। चाहेको भए त म अहिलेसम्म फर्स्ट क्लास पनि बन्न सक्थेँ, नबन्ने होइन। तर म चाहिँ त्यहाँनिर एकाडेमिक कुनै एउटा सर्टेन डिएम प्रोग्राम थियो, एकाडेमिक हिसाबले बसौँ भनेर बसिराखेँ र त्यो बिचमा डिएम पनि अध्ययन पुरा भयो र डिएम अध्ययन पुरा भइसकेपछि मेरो आफ्नो सोचाइमा के रह्यो भन्दाखेरि मैले डिएम गरिसकेँ, म डिएम चाहिँ बिच नेम्सबाट अध्ययन सुरु भइरहेको छ र मेरो प्रमोसन भए पनि मेरो विज्ञता चाहिँ वीर हस्पिटलमै काम लाग्छ र मलाई चाहिँ यही नै राखिन्छ भन्ने सोचाइबाट नै म त्यहाँ त्यो खालको प्रमोसनको एक्जाममा, लोकसेवा आयोगको एक्जाममा अपियर भएँ, दिएँ। सामान्यतः वीर हस्पिटलको अनुमति बिना त्यहाँको विज्ञलाई बाहिर ट्रान्सफर गर्न त पाइन्थेन नि, तर त्यो खालको सोचाइ नै छैन मन्त्रालयमा। त्यो खालको सोचाइ, को मान्छे कहाँनिर के काम लाग्छ भन्ने कुरो नै सोचाइ नै छैन।
दुःख लाग्छ कि लाग्दैन?
अति दुःख लाग्छ।
म नेपालको लागि गरौँ होइन,
केही गरौँ भनेर गरेको मान्छेलाई म मात्र होइन, यस्ता पीडित धेरै छन्, अरू धेरै पीडित छन् मान्छेहरू छन् डाक्टर, मैले पनि देखेको छु।
उदाहरणको रूपमा सबै राजनीतिकरण
सबै राजनीति, अब राजनीति सबै चिजलाई एउटा चिजलाई मात्र दोष दिन मिल्दैन। मेन कुरो प्लानिङको कुराहरू, सोचको कुराहरू र अब सिनियरहरूले जुन खालको भिजन लिएर बस्नु भएको छ त्यो भिजन सायद गलत छ होला, त्यसलाई चाहिँ क्लोज गर्नु पर्यो।
मेरुदण्डै त्यही रहेछ त, जसले गर्दा परिणाम आइरहेछ।
हजुर, परिणाम आइरहेछ, सब जनताले सर्भिस चाहिने खालको सर्भिस चाहिँ पाउन सकेका छैनन्। छैन। अहिले एन्जियोग्राफी एन्जियोप्लास्टीहरू छ काठमाडौँमा मात्र केन्द्रित छ एउटा त गङ्गालाल र टिचिङमा। अब बाहिर भन्यो भने प्राइभेट सेक्टरबाट गरिएका छन्, धेरै महँगो पर्छ। सिम्पली एउटा हार्ट एट्याक भएको बिरामीलाई एन्जियोप्लास्टी गर्नु पर्यो भने मिनिमम पनि 1.5 लाखदेखि लिएर 3 लाखसम्म खर्च हुन्छ। कस्तो खालको जाली राख्ने हो त्यसमा, स्टेन्ट कस्तो राख्ने हो त्यसमा भर पर्छ। मिनिमम पनि 1.5 लाख त खर्च हुन्छ त्यहाँनिर।
अब भरतपुर अस्पतालमा केन्द्रित रहौँ न त।
हजुर हजुर
मैले योभन्दा अगाडिको एपिसोडमा अध्यक्ष डाक्टर साहबसँग अध्यक्ष साहबसँग कुरा गरेँ, अनि त्यस पछाडिका मेसु डाक्टर साहबहरूसँग कुरा गरेको थिएँ।
हजुर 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 हजुर
अहिले अर्को नयाँ मेसु आउनु भएको छ फेरि।
हजुर हजुर
भरतपुर अस्पतालको गुरु योजना, त्यहाँका चाहिँ प्लानिङहरूको बारेमा विगतमा कस्तो प्लानिङमा अगाडि बढाएको थियो, अहिले के छ, अब हामी के गर्छौँ भन्ने कुरामा धेरै चर्चा भइसक्यो।
भइसक्यो।
तपाईँ जुन विधाबाट अहिले आउनु भएको छ नि, विधाबाट नभन, जुन पोस्टमा आए तापनि तपाईँ जो अहिलेको विधा छ नि त्यसलाई युटिलाइज गर्न सक्ने किसिमको तर्क थियो।
हजुर हजुर विज्ञता जुनमा छ त्यसलाई हजुर,
अब सम्भव के होला नहोला त भन्न सकिन्न, चाहे त के ठुलो कुरा छ होइन, गर्ने डाक्टरले हो।
चाहे त खासै सरकारी तर्फबाट गर्नको लागि चाहिँ अब एउटा क्याथ ल्याबको क्याथ ल्याब भनेको चाहिँ
यति कुरा जानौँ न हेर्ने दर्शकले कि जस्तो मणिप्रसाद गौतम चितवनको सरकारी अस्पताल भरतपुर अस्पताल आउनु भएको छ, तपाईँको विज्ञता अहिले छुट्टै मुटुको रोग सम्बन्धी होइन, जस्तो त्यहाँ क्याथल्याब खडा गरेर हामीले गरिब जनतालाई अर्थात् धनी जनता सबै आउने जनतालाई सेवा सस्तो दिन्छौँ, सरकारी स्तरबाट हामी सेवा दिन्छौँ भन्नाले आर्थिक हिसाबको पनि कुरा गरौँ, क्वालिटी उयो होला, कति पैसा लाग्ला सेटअप गर्न?
हजुर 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 सब आउने जनतालाई सरकारी बाट सेवा दिन सकिन्छ। हजुर, क्वालिटीमा क्याथ ल्याबको सेटअप गर्नलाई चाहिँ अहिलेको परिस्थितिमा 6 करोडदेखि 8 करोड, मतलब कस्तो खालको मेसिन हो त्यसमा डिपेन्ड गर्छ। मिनिमम पनि 6 करोडदेखि 8 करोडसम्मको खर्च लाग्न सक्छ। त्यसमा चाहिँ क्याथ ल्याब इन्स्टल हुन्छ, क्याथ ल्याब राख्न सकिन्छ। त्यसपछि त फेरि यो त क्रमिक रूपमा बढ्दै जान्छ। एउटा सर्भिस एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर, त्यसपछि आएर अरू कुनै आइसिडी भन्ने खालको इम्प्लान्टेसन गर्नुपर्ने होला, भल्भ सम्बन्धी इन्टरभेन्सन गर्नुपर्ने होला। त्यसको साथसाथै त्यसको ब्याकअपमा कार्डियो सर्जरी डेभलप गर्नु, मतलब कार्डियो सर्जरीको पनि विकास गर्नुपर्ने हुन्छ। त्यहाँनिर हार्ट लङ मेसिनको कुराहरू आउँछन्, अपरेसन थिएटरको कुराहरू आउँछन्, त्यही अनुसारको स्टाफ कार्डियोथोरासिक सर्जनको कुराहरू आउँछन्। त्यो त क्रमिक रूपमा हुने जाने कुराहरू। अहिलेको स्थितिमा हामी चाहिँ सुरुमा क्याथ ल्याबबाट सुरु गर्दै गएर विकास हुँदै जाँदाखेरि हामी कहाँ अहिले कार्डियोलोजिस्टहरू पनि यही देशभित्रबाटै लगभग एक वर्षमा 8-9 जना कार्डियोलोजिस्टहरू प्रड्युस हुन्छन् अहिले नेपालमै भइरहेकै पोस्ट ग्रेजुएट इन्स्टिच्युटबाट।
परिस्थिति यस्तो।
तर तिनीहरूलाई काम गर्ने खालको उचित वातावरण त अहिलेसम्म बन्न सकेको छैन। एउटा गङ्गालाल छ, एउटा टिचिङ छ। सर्टेन विशेषज्ञहरू, सर्टेन डक्टरहरूले मात्र त्यहाँ जुन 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 ठाउँमा काम गरेका छन् उनीहरूले मात्र त्यो खालको अपर्च्युनिटी पाउन सक्छन्। त्यो बाहेक अन्तत अझै क्याथ ल्याब बनिसकेका छैन। जस्तो अब एउटा धरानमा पनि अब त्यो अपरेट हुने क्रममा छ र सर्टेन केही प्राइभेट कलेजहरूमा त्यो पनि भइरहेछ। काठमाडौँमा पनि सर्टेन प्राइभेट कलेजहरूमा भइरहेछन्। धेरै जसो त्यो खालको अहिलेको परिस्थितिमा सरकारी स्तरबाट चाहिँ त्यो खालको क्याथ ल्याबहरू जस्तो काठमाडौँमा मात्र किन गभर्मेन्टको तर्फबाट क्याथ ल्याब हुनुपर्ने, किन चितवनमा हुन सक्दैन, किन अर्को बुटोलमा हुन सक्दैन, किन अरू कुनै अर्को ठाउँ विराटनगरमा हुन सक्दैन? सबै ठाउँमा गर्नु पऱ्यो नि, सरकारले इक्वली डेभलप गर्नु पऱ्यो। एउटै ठाउँको मान्छेलाई मात्र फेसिलिटी दिनु भएन। पपुलेसन जानेर जति जस्तो चितवनको एरियामा हेऱ्यो भने नियरली 7-8 लाख, अलमोस्ट 10 लाखको पपुलेसनको क्याचमेन्ट एरिया छ। त्यो एरियामा त क्याथ ल्याबहरू सरकारको तर्फबाट पनि हुनु पर्यो नि। पब्लिकलाई सबै कुराहरू कि त जुन खालको प्राइभेटले जुन खालको सर्भिस दिइरहेछ त्यसमा चाहिँ मतलब हेभिली सब्सिडाइज गर्नु पर्यो। जुन सरकारी रेटमा क्याथ एन्जियोप्लास्टीहरू हुनसक्छ त्यो खालकोमा एन्जियोप्लास्टी प्राइभेटबाट दिन सक्नको लागि तिनीहरूलाई चाहिँ फन्डिङ गर्नु पर्यो, त्यो खालको गर्नु पर्यो कि त या सरकारी अस्पतालमा त्यो खालको डेभलप गर्नु पर्यो।
हामी लोकल लेभलबाट यसको म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ?
लोकल लेभलमा पनि म्यानेज गर्न सकिन्छ, किनभने भरतपुर अस्पताल मैले देख्दाखेरि त्यहाँनिर बिरामीको फ्लो धेरै नै राम्रो छ, एरिया पनि धेरै धेरै एरिया छ, तर चाहिँ त्यसमा त्यसको एक्सटेरियर इन्टेरियर सबै कुराहरू राम्रोसँग बनाउन सक्ने हो र लोकल त्यहीको परिस्थितिमा जुन आय स्रोतलाई परिचालन गर्ने भए पनि त्यो क्याथ ल्याब सञ्चालन गर्न नसकिने स्थिति चाहिँ छैन।
यो कुरो हेर्ने दर्शक हुनुहुन्छ नि, धेरै खालका दर्शकहरू, धेरै बुझ्ने खालका दर्शकहरू पनि हुनुहुन्छ, सेवा हुन्छ र ए रहेछ भन्ने दर्शकहरू पनि हुनुहुन्छ।
हजुर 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 हुन्छ हजुर
के नयाँ कुरो पो फुट्छ कि फेरि भोलिका दिनमा? त्यसैले लोकल लेभलबाट मैले किन कुरा गर्दैछु भन्दा यदि हामीले आँट गरेर तपाईँहरू बस्छु भन्ने भयो भने, सरकारले गरेन भने पनि हामी समितिबाट यसको व्यवस्थापन गरेर त्यही मेसिन र त्यही सेवाबाट पनि हामीले पैसा बनाउन सक्दैनौँ।
त्यो खालको हजुर सरकारले गरेको भने पनि यहाँबाट सकिन्छ, नसकिने होइन, सकिन्छ।
ठुलो कुरो त भएन।
र म मात्रै बस्नुपर्छ भन्ने पनि छैन। यति कार्डियोलोजिस्टहरू प्रड्युस भइरहेको छ, इभन सरकारी सर्भिसमै रहेका डाक्टरहरू पनि अहिले डिएम गर्दैछन्, उनीहरूलाई पनि त त्यो खालको प्लेटफर्म त तयार हुनु पर्यो नि। उनीहरूले भोलि बिहान डिएम गरेर आउने, फेरि सधैँभरि पहिला कि जुन खालको ज्वरोको बिरामी अथवा सिम्पल कार्डियोलोजीको बिरामी जुन अहिले फिजिसियनले पनि हेरिरहेका छन्, त्यही खालको सर्भिस दिएर त भएन।
ज्वरोको बिरामीहरू
विशेषज्ञताको युज गर्नको लागि सर्टेन प्रविधिको आवश्यक पर्छ। तपाईँ प्रविधि मात्रै भएर पनि भएन, विशेषज्ञता मात्र भएर पनि भएन, दुवै चिजको सँगसँगै जानु पर्यो।
संयोजन
सँगसँगै गयो भने मात्र त्यसको सही प्रयोग भयो भने बल्ल बिरामीले सही खालको उपचार पाउन सक्छ।
अझ सही के हुन सक्छ, हामी ब्रेक पछाडि गफ गरौँ। डाक्टर साहब,
ओके,
दर्शक, आज हामीले डाक्टर मणिप्रसाद गौतमसँग काठमाडौँ र काठमाडौँ बाहिर पेरिफेरीमा मुटु रोग सम्बन्धीका मेन पावरहरू, यसप्रतिका धारणाहरूको बारेमा हामी कुराकानी गरिराखेका छौँ। एकैछिन ब्रेक लिन्छौँ, ब्रेक पछाडि बाँकी अंशलाई फेरि हामी
हियरिङ केयर सेन्टर, भरतपुर 10, अस्पताल रोड, चितवन। हाम्रा सेवाहरू: अडियोग्राम, श्रवण शक्ति परीक्षण, tympanogram, speech therapy, voice therapy, hearing aid fitting, digital तथा एनालग, हियरिङ एड मर्मत तथा एसेसरी सामान पाइनुका साथै कान कम सुन्ने तथा नबोल्नेको लागि हियरिङ केयर सेन्टरलाई सम्झनुहोला। सम्पर्क: भरतपुर 10, अस्पताल रोड, चितवन। मोबाइल 9855057695 र 9845046325।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ।
जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ, अब तपाईहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
दर्शक, आज हामीले जुन विषयमा गफ गरिराखेका छौँ, सरकारी तवरमा पनि यो किसिमका डिग्री भएका मेन पावरहरू आउँदै गर्दाखेरि हामीले यो सेवालाई विस्तार गर्न सक्यौँ भने सबै कुराहरू सरकारको पोलिसीभित्र नरहन पनि सक्छ। लोकल लेभलबाट हामीले यदि यसको म्यानेज गर्न सक्यौँ भने प्राइभेटमा लाग्ने महँगो खर्चभन्दा त्यसका धेरै गुणा कममा हामीले सरकारी तवरबाट नागरिकको हिसाबले पनि सेवा लिन सक्छौँ भन्ने विषयलाई केन्द्रित बनाउन खोजेका हौँ। खासमा डाक्टर मणिप्रसाद गौतम डिएम कार्डियोलोजीमा अर्थात् मुटु रोग सम्बन्धी विशेष अध्ययन गर्नुभएको छ। पछिल्लो समय यो उच्च शिक्षाको एकाडेमिक पाटोहरू आए पनि एमडी पछाडि फेलोसिप र यावत ट्रेनिङहरूबाट पनि धेरै डाक्टर साहबहरू खारिनु भएको छ मुटु रोग सम्बन्धी, उहाँहरू पनि त्यत्तिकै दक्ष हुनुहुन्छ। आज यस्ता मेन पावरहरूलाई हामीले चितवनमा राखिरहन सक्यौँ भने यहाँको अस्पतालले मिलाएर यो सेवा विस्तारको प्रक्रियालाई अब अगाडि बढाउन सक्यो भने, यहाँका राजनीतिक दलहरूले यस्ता विषयमा ख्याल गरिदिनु भयो भने धेरै बिरामीहरूले सेवा पाउन सक्नुहुन्थ्यो भन्ने हाम्रो आशय हो। डाक्टर साहब, कुरा त यिनै हो नि।
हजुर, प्राइभेट अब सरकारी तौरबाट पनि हुनसक्छ, किन सरकारले अब भरतपुर अस्पताललाई एउटा सेन्ट्रल हस्पिटलको स्ट्याटस पनि दिएको छ। अहिले आएर अब एमडिएमएस पढाइ गर्ने कुरा पनि भइरहेछ। त्यो हिसाबले चाहिँ क्याथ ल्याब ल्याउने त्यो खालकोमा डेभलप पनि एउटा सब स्पेसियालिटी डेभलप गर्नु चाहिँ आवश्यक पनि छ। जस्तो कि cardiology, nephrology, neurology, certain certain विषयहरूमा सब इन्टरनल मेडिसिनको साथसाथै अरू सब्जेक्टहरूमा र अरू सर्जिकल फिल्डहरूमा पनि स्पेसियालिटी डेभलप गर्नु चाहिँ आवश्यक छ। अहिलेसम्म त्यस्तो खालको सब स्पेसियालिटी हस्पिटल मूलत काठमाडौँमै छन्। अहिले पेरिफेरीमा नेपाल सरकारको तर्फबाट अथवा स्वास्थ्य मन्त्रालयको तर्फबाट गरिएका अस्पतालहरूमा त्यो खालको सब स्पेसियालिटी प्रोग्रामहरू छैनन् अहिलेसम्म। त्यो भरतपुर पहिलो हुनसक्छ, त्यसपछि त्यसरी अरूमा अरू अञ्चल अस्पतालमा एक्सपेन्सन गर्न सकिन्छ।
एउटा विज्ञको हिसाबले,
हजुर,
म आफैबाट पनि स्वस्फूर्त रूपमा यो किसिमका योजनाहरूलाई अगाडि बढाउन पर्छ भन्ने किसिमको फिलिङ छ कि छैन तपाईँ?
छ, डेफिनेटली छ। एमडिएमएस पढाइ सञ्चालन गर्नु पर्यो भरतपुर।
एकतागत बेस गरी हल्लै छ।
अहिले अब त्यो कुरा मतलब भइरहेछ कुरा, सायद अब यो आउने शैक्षिक वर्षदेखि एमडिएमएस को पढाइ सुरु हुनसक्छ भरतपुर अस्पतालमा। अहिले फ्याकल्टीको को चाहिँ फ्याकल्टीको लागि योग्य छन्, मतलब प्रोफेसर एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरको लागि को को क्वालिफाइड छन्, त्यो कुराको छानबिन हुँदै भइरहेछ। एप्लिकेसनहरू लिइरहेछ अहिले। त्यो वीर अस्पतालबाट त्यो कुराको एप्रुभ भइसकेपछि सायद सर्टेन विषयका एमडिएमएस ग्रेजुएट्सहरू, पोस्ट ग्रेजुएट्सहरू यहाँ पोस्टिङ हुन्छन्, उनीहरू आउँछन्। त्यसपछि त्यो पनि एउटा विकास एकाडेमिक पार्टको एउटा इम्प्रुभमेन्ट नै हो।
क्लिनिकल पाटोलाई स्ट्रङ बनाउँछ यसले।
क्लिनिकल पाटो लगायत एकाडेमिक पाटो, सर्भिसको पाटोलाई राम्रो बनाउँछ। त्यसको साथसाथै सर्टेन प्रविधिको विकास पनि हुनु पर्यो साथसाथै, जस्तो क्याथ ल्याबहरू बन्ने, योभन्दा अहिले भएको यथास्थितिमा जुन खालको टेक्नोलोजी।
अलिकति तपाईँको मनभित्रको कुरा बुझौँ न।
हजुर हजुर।
जस्तो तपाईँ चितवन आउनु भएको छ सरकारी अस्पतालमा, डिएम गर्नुभयो, जस्तो हार्ट एट्याकका जस्तो एन्जियोप्लास्टीका कुराहरू के के कुराहरू गर्नुभयो नि, सबै बिरामीलाई उपचार गर्न सक्ने ज्ञान भयो,
हजुर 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 भयो, हजुर
एकदम व्यवहारिक कुरा है।
हजुर
त्यो लोकल तरिकाबाट म्यानेज गरियो भने जतिसुकै करोड होस्, यहाँ आउने बिरामीको रेसियो त प्रशस्त छ, नचल्ला भन्ने कुरो छैन, बिरामी सेवा लिन पक्कै पनि आउनुहुन्छ भने तपाईँले कति वर्षमा उठाइदिने यसको, अर्थात् के उठ्न सक्छ लगानी?
हजुर हजुर प्रशस्त बढ्छ, आउनुहुन्छ। लगानी उठ्न सक्छ भन्नाले अब त्यो त गभर्मेन्टबाट त कस्तो हुन्छ भन्दाखेरि तपाईँ त सब्सिडाइज रेटमा गर्नुहुन्छ नि। तपाईँले त एन्जियोप्लास्टी गरेको 75,000 अथवा जुन कुनै एउटा जालीलाई 1 लाख 1 लाख 2 लाख त्यस्तो लिने त गभर्मेन्ट सेक्टरमा गभर्मेन्ट हस्पिटलबाट त त्यो त मिल्दैन, त्यसलाई सब्सिडाइज गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसरी लगानी उठाउने भन्ने कुरो चाहिँ हुँदैन। डेफिनेटली जनताले सर्भिस पाउँछन्, त्यसको रिटर्न त 5-6 वर्षमा आइहाल्छ नि।
5-6 वर्ष लाग्छ।
5-6 वर्षमा जनताले त्यो खालको सर्भिस पाउने बित्तिकै त कुनै जस्तो यहाँबाट जाने बिरामीहरू काठमाडौँ एउटा सामान्य रोगको लागि पनि काठमाडौँ जानुपर्ने हुन्छ। सामान्य रोगको लागि पनि काठमाडौँ गइरहेको कारण धेरै कुराहरू छन्। एउटा त प्रविधिको जनताहरूमा त्यति विश्वास छैन कि यो यहाँका अस्पतालहरूमा यो खालको प्रविधि छ, यो खालको विज्ञहरू छन् भन्ने खालको विश्वास छैन। त्यो विश्वासको वातावरण उत्पन्न गर्नको लागि एउटा त त्यस्तो खालको विज्ञहरू हुनु पर्यो र त्यसको साथसाथै प्रविधि पनि हुनु पर्यो। भोलि बिहान त्यो खालको हामी भरतपुर अस्पतालमा क्याथ ल्याब हुने, डायलिसिस सम्बन्धी सुविधा, मतलब नेफ्रोलोजीको डायलिसिस सम्बन्धी सुविधाहरू हुने, सिटी स्क्यान, एमआरआई हुने, त्यो हुने बित्तिकै जनतामा कन्फिडेन्स त मतलब जनतामा त हस्पिटलप्रतिको विश्वास त बढ्छ नि। त्यो बढेपछि काठमाडौँ जान पाउँदैन पर्दैन बिरामीहरूलाई। त्यो बिरामी हुने बित्तिकै त्यो त कति पैसाको जो जगेर्ना हुन्छ। अहिले त सिम्पल सामान्य सामान्य रोगको लागि पनि एउटा त विश्वासको कमीमा, अर्को कुरो प्रविधिको कमी हुँदाखेरि जनताहरूमा सायद यहाँ यस्तो चिज पनि यहाँ हुनसक्छ र भन्ने खालको वातावरण भएको हिसाबले धेरै बिरामीहरू काठमाडौँ गएको अथवा काठमाडौँबाट बाहिर जाने त्यस्तो खालको चलन छ।
तपाईँ काठमाडौँ लामो समय वीर हस्पिटलमा रहिरहँदाखेरि जस्तो प्राइभेट सेक्टरमा यहाँले प्र्याक्टिस गर्नुभयो
हजुर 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 हजुर
र चितवन आउँदै गर्दा र चितवनमा पहिला पढेको हुँदा गर्दा तपाईँको बुझाइ जस्तो चितवनमा जुन किसिमको पब्लिकसँग उपचार राम्रो हुँदैन, इन्भेस्टिगेसन डायग्नोसिस राम्रो हुँदैन भन्ने एउटा थट छ नि, कति हदसम्म ठिक हो यो?
हजुर हजुर कति पनि ठिक छैन।
किन?
काठमाडौँ गए पनि कुरो त्यही नै हो। काठमाडौँमा पनि कुनै त्यस्तो मिराकल गर्ने चिजहरू केही पनि छैन।
टेक्नोलोजीको कुरा रह्यो नि।
टेक्नोलोजी सर्टेन टेक्नोलोजीको अभाइलेबलको कुरा मात्रै हो। त्यहाँ चाहिँ डाक्टरहरू त्यहाँको जस्तै दक्ष डाक्टरहरू यहाँ पनि छन्, त्यहाँ जस्तो सर्भिस त्यहाँको जस्तो सर्भिस डाक्टरहरूले यहाँ पनि दिन सक्छन्। तर एउटा चाहिँ विश्वासको वातावरण बन्नु पर्यो। बिरामीहरूले पनि यहाँको डाक्टरले जुन भनेको छ त्यो खालको विश्वास हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। सामान्य रोग अब काठमाडौँ बस्दाखेरि पनि, वीर हस्पिटलमा बस्दाखेरि पनि यति सामान्य रोगको लागि पनि किन टाढा टाढाबाट किन काठमाडौँ आएको होला जस्तो लाग्थ्यो फिलिङहरू, त्यस्तो खालको फिलिङ हुन्थ्यो। किन सामान्य रोग त खास त्यति ठुलो छैन, सामान्य छ। पेरिफेरीमै इभन जिल्ला जिल्ला लेभलमै हुन सक्ने रोगहरूको लागि काठमाडौँ आइरहेको वातावरण हुन्छ धेरै जसो बिरामीहरू। त्यसको त्यति आवश्यकता पर्दैन त्यहाँसम्म आउनको लागि। त्यो खालको त सर्भिस त सरकारले बाहिरै मतलब जिल्लामै दिन सक्नुपर्ने हो, यहाँ नभए।
काठमाडौँमा हुने टप लेभलका कुनै पनि सर्जरी र अन्य विधाको कुरा गर्दाखेरि हामी चितवनमा कुन कुन विधामा स्ट्रङ छौँ?
हजुर हजुर अहिले त अब
नथपिकन भनिदिनुहोस्, यथार्थ के हो, रियालिटी के धरातल भन्छ नि।
चितवनमा भने कुन हस्पिटल, भरतपुर हस्पिटलमा भन्नुभएको समग्र जुन चितवनमा चाहिँ अहिलेको लागि सबै अब टप लेभलको अलिकति कम्प्लिकेटेड लेभलको सर्जरीहरू त नहुन सक्ला, स्पेसली यो सम्बन्धी कार्डियोभास्कुलर सम्बन्धी सर्जरीहरू नहुन सक्ला।
समग्र जिल्लाको कुरा गरौँ,
तर सामान्य सर्जरीहरू त जुन प्राइभेट सेक्टरको हस्पिटलमा, अरू सर्जरीको हस्पिटलमा, अङ्कोलोजीमा त क्यान्सर सम्बन्धी रोगहरूको त राम्रो काठमाडौँभन्दा पनि धेरै कम्प्लिकेटेड सर्जरीहरू यहाँ सम्पन्न गर्न सक्ने क्षमता भएका डाक्टरहरू छन् यहाँ। त्यो खालको सर्भिस अभाइलेबल छ यहाँ। क्यान्सरमा त रेडियोथेरापी, किमोथेरापी लिएर क्यान्सरमा काठमाडौँ जानुपर्ने आवश्यक छैन।
यावत छन्।
त्यसको लागि क्यान्सर, कुनै पनि क्यान्सरको रोगीलाई काठमाडौँ जानुपर्ने आवश्यक छैन। र अरू किडनी सम्बन्धी बिरामीहरूलाई अब अहिलेसम्म यहाँ रेनल ट्रान्सप्लान्ट भइसकेको छैन, त्यो हिसाबले रेनल ट्रान्सप्लान्ट गर्न काठमाडौँ जानुपर्ने हुनसक्छ। अरू कुराको लागि डायलिसिसदेखि लिएर अरू नेफ्रो विशेषज्ञ डाक्टरको सुविधाहरूलाई त्यहाँ पनि जानु आवश्यक छैन। कार्डियोलोजीमा कार्डियोथोरासिक सर्जरी भर्खर अब केही प्राइभेट कलेजहरूमा भर्खर सुरुवात भइरहेछ, दुईटी कलेजमा सुरुवात गर्नुभएको छ। सर्टेन सर्भिस कम्प्लिकेटेड केसहरूलाई उहाँले त्यो जस्तो जन्मदात बच्चाहरूमा भएको मुटुको रोगहरूको लागि चाहिँ सायद सुरुको लेभलमा त्यो खालको सर्भिस दिनलाई गाह्रो हुनसक्छ, अलिकति सम्भव नहुन सक्छ।
त्यो सर्भिसहरूलाई काठमाडौँ जानु आवश्यकता हुनसक्छ। अरू खालको सिम्पल सिङ्गल भल्भ रिप्लेसमेन्ट त्यो खालको अपरेसनहरू त अहिले सुरुवाती क्षणमा यहाँबाट पनि हुन सम्भव छ। त्यसै गरी अरू एन्जियोप्लास्टी, एन्जियोग्राफी त्यसको लागि पनि काठमाडौँ जान आवश्यक छैन। हालाकि अहिलेको सर्भिसहरू प्राइभेट सेक्टरमा मात्र अभाइलेबल छ। त्यही सर्भिस चाहिँ सरकारी लेभलबाट अभाइलेबल भयो भने सस्तो पनि हुनसक्छ, गरिब जनताको लागि त्यो खालको सेवा पुग्न सक्छ, कम पैसामा त्यो खालको सर्भिसहरू जनताले पाउन सक्छन्।
यिनै हो।
यिनै हो कुराहरू।
जस्तै यहाँले कार्डियोभास्कुलर सर्जरीको कुरा गर्नुभयो नि, जस्तो चितवनमा पनि बाइपास भित्रै परेको,
हजुर हजुर। बाइपास त अझै भइसकेको छैन। बाइपास सर्जरी हुन सक्ने मतलब क्षमताका डक्टरहरू र त्यो खालको परिस्थिति चाहिँ उत्पन्न सिर्जना भइरहेको छ। प्राइभेट सर्जरी भइसक्यो, ओपन हार्ट सर्जरी, त्यसमा बाइपास भल्भ रिप्लेसमेन्ट भयो, एएसडी क्लोजरहरू भयो।
ओपन हार्ट सर्जरी त भइसक्यो त रहेछ। यी सामान्यमा पर्छ।
मुटुको, अब मुटुको सर्जरीहरूमा सुरुवाती सर्जरी नै भयो तिनीहरू, त्यो कुराहरू चाहिँ।
यसमा जटिल भनेको किन कहाँनिर पुग्छ, अलिक गहिरो हुन
जटिल अपरेसन, मुटुको जटिल अपरेसनहरू भनेको जुन स्टेप वाइज गर्नुपर्ने, step wise step 1 step 2 खालको सर्जरी गर्नुपर्ने, सुरुमा केही करेक्सन गरेर त्यस्तो खालको सर्जरीहरू प्रायः जन्मजात बच्चाहरूमा हुने मुटु सम्बन्धी रोगहरू हुन्छ नि, त्यस्तो खालको चाहिँ अलिकति जटिल सर्जरीहरू पर्छन्। त्यो खालको चाहिँ सायद यहाँ चाहिँ सम्भव छैन त्यो खालको अपरेसनहरू गर्नलाई।
आशा गरौँ होला।
आशा गरौँ त्यसको लागि चाहिँ टाइम लाग्न सक्छ। इभन काठमाडौँमा पनि त्यो खालको सबै लेभलको सर्टेन डिजिजहरूको मात्र करेक्सन गर्नु हुनसक्छ, सबै डिजिजहरूको चाहिँ नहुन पनि सक्छ त्यहाँ।
यिनै हो।
त्यही
पढाइ एकातिर
हजुर
जुन सोचले पढ्यो नि, सकिसके पछाडि सोच सके लाग्दो मान्छेमा कल्पना परिकल्पना हुन्छ नि, स्वाभाविक हो।
हजुर हजुर।
अनि रियल डिग्री लिएर बाहिर फिल्डमा आउँदै गर्दाखेरि ठ्याक्कै त्यही बाटामा आफू हिँड्न र बस्न नपाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
अब मेडिसिनमा पढे अनुसारको कुरालाई क्लिनिकलमा एप्लाई गर्न नपाउँदा अलिकति अब प्रविधिमा स्किलमा आफू पछाडि परिन्छ, मतलब पछि गएर पछि परिन्छ कि भन्ने डर चाहिँ हुन्छ त्यो खालको। किनभने आफ्नो स्किल त डेली स्किल भन्ने कुरा त तपाईँ काम गर्दै गयो भने त्यसको अनुभव बढ्दै जाने हो, धेरै जटिल केसहरू चाहिँ म्यानेज गर्न सक्ने क्षमता अभिवृद्धि हुँदै जाने हो। त्यो नगरेपछि त त्यो खालको स्किल त एउटा सुसुप्त अवस्थामै रहन्छ नि। हालाकि पछि गएर त्यो खालको अपर्च्युनिटी पाउँदाखेरि त्यसलाई चाहिँ परिष्कृत गर्न सकिन्छ होला, तर चाहिँ त्यो सर्भिस एउटा त आफूले
तपाईँ अहिले आफ्नै कुरा गरौँ, सन्तुष्टि लिनु भएको छ कि छैन?
सन्तुष्टि भन्दा त्यो आफ्नो स्किलको युटिलाइजबाट त सन्तुष्टि लिन सकेको छैन, तर बिरामीहरू त सन्तुष्टि लिइरहेको छु, सर्टेन सेवा त बिरामीहरूलाई दिइरहेको छु, मतलब अरू अरू खालको डिजिजहरू उपचार त गरिरहेको छु, त्यसमा त सन्तुष्ट नै छ। जुन काम गरिरहेको छु त्यसमा त सन्तुष्ट नै छ, तर आफू सोचे जस्तो नहुँदाखेरि असन्तुष्टि भन्न सकिन्छ त्यसलाई चाहिँ।
तर सोचे जस्तो भएको छैन।
आफ्नो दक्षता, जुन खालको दक्षता छ त्यसको सही सदुपयोग नहुँदाखेरि चाहिँ अलिकति असन्तुष्टि डेफिनेटली छ त्यो कुराहरूमा चाहिँ।
अब भित्र जस्तो भरतपुर अस्पतालको भित्र पनि मेडिसिन डिपार्टमेन्टमा एकदमै स्ट्रङ डाक्टर साहबहरू हुनुहुन्छ, यङ्गेस्ट चलेको डाक्टर साहबहरू, पुराना अनुभवी डाक्टर साहबहरू उस्तै हुनुहुन्छ।
हजुर हजुर सबै छन्।
अब मुटु रोग सम्बन्धी कार्डियोलोजिस्ट भएर पनि गरिरहनु भएको छ कि डाक्टर साहबहरू, त्यो एउटा छुट्टै डिपार्ट खोल्न मिल्दैन?
हजुर हजुर। छुट्टै डिपार्टमेन्ट खोल्नलाई अब त्यही अनुसार डिपार्टमेन्ट भनिसकेपछि अब सर्टेन बेड क्यापेसिटी हुनु पऱ्यो, त्यही अनुसारको फेसिलिटी, सिसियु फेसिलिटी हुनु पऱ्यो, त्यही अनुसारको इक्विपमेन्ट हुनु पऱ्यो, त्यो खालको सम्भव छ खोल्नलाई। र त्यही अनुसारको स्टाफिङहरू भयो भने चाहिँ सम्भव हुनसक्छ त्यो पनि।
यो त सामान्य माइनर कुरा होइन।
अनि जस्तो अहिलेको एक्जिस्टिङ सिनारीमा एउटा दुईवटा तिनवटा कार्डियोलोजी, अहिले तिनजना कार्डियोलोजिस्ट छौँ सपोज मानिलिउँ कि तिनजना कार्डियोलोजिस्टले 6 दिन नै सर्भिस दिनको लागि त धेरै नै हेक्टिक हुन्छ। तपाईँ इन पेसेन्ट म्यानेज गर्नुपर्ने हुनसक्छ, इको गर्नुपर्ने हुनसक्छ, आउट पेसेन्ट डिपार्टमेन्ट म्यानेज गर्नुपर्ने हुनसक्छ, अनकलमा म्यानेज गर्नुपर्ने हुनसक्छ। त्यो खालको सर्भिस दिनलाई त तिनजना डक्टरबाट त सम्भव हुँदैन।
जति सक्छौँ त्यति प्रयास त गर्दै बिरामीलाई राम्रै हुन्थ्यो होला नि डाक्टर साहब।
बिरामी अब अहिलेको जुन खालको सर्भिस जस्तो तपाईँ तिनजना डक्टरले मात्र त्यो सुरुवात गर्यो भने त एउटा त 9 to 2 त त्यो अफिस our हो, त्यो बाहेकको आवरमा तपाईँ सर्भिस
यहाँले पिपी गर्न पाउँदैन अर्थात् टाइम मिल्दैन भनेर
पिपी गर्न पाउँदैन, त्यो टाइम मिल्दैन भन्ने त कुरै हुँदैन। त्यस्तो त्यो खालको डक्टरले त रोटेसनमा आफ्नो अनकल ड्युटी त गरिरहेको हुन्छ।
प्राइभेट प्र्याक्टिस
डक्टरमा त हायरार्की अफ सिस्टम, एउटा लेभलको डक्टर त्योभन्दा माथि अर्को डक्टर हुन्छ, त्यसपछि थर्ड सेकेन्ड अनकल अर्को डक्टर हुन्छ, सबै आफ्नो ड्युटीमा रहिरहेका हुन्छन्, कम्युनिकेट त भइरहेका हुन्छ हरेक बिरामीको बारेमा। जुन रुट लेभल फ्लोर ड्युटी गर्ने डक्टरहरूले त्यो खालको कम्युनिकेसन त माथि भइरहेका हुन्छ नि, चाहियो भने अनि राति 10 बजे पनि आउन सक्छन्, राति 12 बजे पनि आउन सक्छन्, तयार हुन्छ।
तयार हुनुहुन्छ, तर खोल्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ।
त्यसको लागि पनि कोसिस गर्दैछौँ, त्यसलाई वातावरण मिलाउनु पर्यो, सबै कुराहरू मिल्नु पर्यो।
सामान्य कुरा डाक्टर साहब, क्याथ ल्याब त हामी आर्थिक हिसाबले करोडको कुरा आयो, आँट गर्न सकेनौँ, कमसेकम इको मेसिन त ल्याउन सक्छौँ।
त्यसको लागि हजुर,
के लाखको कुरा, इको नै छुट्टै छ, अनि गाह्रो के भयो?
इको मेसिन त छ अहिले, इको मेसिन एउटा इको मेसिन छ, छुट्टै छ, त्यो डेडिकेटेड इको मेसिन मात्र भएर भएन, अरू कुरा पनि टिएमटी होल्टरदेखि लिएर बेड क्यापेसिटी, त्यहाँनिर चाहिँ पैसाको पनि म्यानेज हुनु पऱ्यो, स्टाफिङ मेन पावर हुनु पऱ्यो, त्यही अनुसारको अरू खालको नर्सिङ स्टाफहरू थप्नुपर्ने हुनसक्छ, त्यसको लागि पैसाको व्यवस्था हुनु पऱ्यो।
सामान्यतया मान्छेलाई
सबै चिज गर्नको लागि त त्यो कुरा त प्लान एउटा सपोज हामी 16 बेडको 16 अथवा 21 बेडको कार्डियोलोजी डिपार्टमेन्ट खोल्दैछौँ भने 21 बेडमा चाहिने बेड्सहरू लिएरदेखि लिएर त्यहाँ चाहिने सिसियुमा अब कति बेडको सिसियु, 6वटा बेडको सिसियु राख्ने भने त्यही अनुसारको मोनिटर, त्यही अनुसारको भेन्टिलेटर, चाहिने भेन्टिलेटर, त्यही अनुसारको डिफिब्रिलेटर, अनि त्यो खालको सर्भिस गर्नको लागि रिसोर्स पनि चाहियो, मेन पावर चाहियो, सबै हुन्।
यिनै हुन्।
त्यो खालको प्लानिङ नभइकन र त्यो खालको पैसाको व्यवस्था नभइकन गर्न त त्यत्तिकै सुरु गरेर त त्यो सम्भव हुँदैन।
अब ठिक छ डाक्टर साहब,
त्यसरी चाहिँ सबै चिजको व्यवस्था हुनु पर्यो।
हामी पब्लिकको फेसबाट हेर्दाखेरि यो भइदियो हुन्थ्यो भन्ने चाहना मैले फेरि पनि दोहोऱ्याइदिएँ। साह्रै ठुलो कुरो जस्तो पनि नलाग्ने हाम्रो साइड पब्लिकको साइडबाट हेर्दाखेरि, अब यहाँ होला झन्झट होला भन्ने कुरा पनि होला होइन।
हजुर हजुर
अब अन्त्यमा
हजुर,
मेसेज त दिइ नै हाल्यौँ होइन, त्यति धेरै उचालिएर पनि कुरा गरिरहेको छैन जस्तो लाग्छ। जे छ त्यही कुरा सतैमै कुरा गऱ्यौँ होइन।
ठिकै छ।
सरकारीमा केन्द्रित हुनुहुन्छ कि बाहिर पनि हेर्नु भएको छ अहिले?
म अब 2 बजीदेखि मेरो त डक्टरको मतलब टाइम नै हो युटिलाइज गर्ने। अहिले त 2 बजी 9 बजीदेखि 2 बजीसम्म त त्यहाँ सर्भिस हुन्छ, त्यसपछि चाहिँ रोटेसनमा अनकल ड्युटीमा बसिन्छ, त्यो टाइममा त युटिलाइज त गर्नु पऱ्यो। अहिले बाहिर पनि बसिरहेको छु, अहिले म शान्ति हस्पिटलमा बसिरहेको छु, त्यहाँ सर्भिस दिइरहेको छु।
डाक्टर खाली समय त्यतिकै बस्न सक्छ कि सक्दैन?
डाक्टर खाली समय छ भने त आर्टिकलहरू लेख्ने पढ्ने त्यो चाहिँ एकदमै
त्यो बानी नभएको डाक्टर साहबहरू
अनि डक्टरहरूलाई सायद त्यस्तो बानी नभएको डक्टर छैन होला मलाई जहाँसम्म लाग्छ, किनभने आफ्नो क्यारियरलाई अगाडि बढाउनको लागि सर्टेन पब्लिकेसन हुनु जरुरी छ। तपाईँले पनि हामीले दिनले नै कुनै खालको इन्ट्रेस्टिङ केसहरू हेरिराखेका हुन्छौँ, त्यसको बारेमा गएर लिट्रेचरमा यस्तो खालको केस अरूको छ कि छैन, मैले मात्र हेरेर देखा हो कि भन्ने खालको अध्ययन गर्नु जरुरी छ। कहिलेकाहीँ इन्ट्रेस्टिङ केस हो भने तपाईँले अरू इन्टरनेसनल मतलब नेसनल अथवा इन्टरनेसनल लेभलको जर्नलमा पब्लिस पनि गर्नुहुन्छ, त्यो गर्नलाई टाइम पनि दिनु पर्यो, लेख्नु पर्यो, रिसर्चमा केन्द्रित हुनसक्छ।
रिसर्चमा केन्द्रित हुन सक्छ। आजको प्रस्तुतिमा मैले यति मात्रै भन्छु, यहाँसम्म चितवन आउनु भएको छ, धेरै नामको लागि गर्ने चलन छ यहाँ त, हाइफाईको लागि टक्क फेसबुक मिडिया, अहिले त आइटीको समय छ, झ्याप्पै काम नसकिँदै धेरै कुराहरू बाहिर आउँछन्, छरपष्टी हो क्यारे जस्तो बनाउने, अब फ्यान्सहरू लाखौँ हजारौँले हेर्ने कुरा भयो, ठिकै पनि हो त्यो।
रिसर्च पढ्ने। हजुर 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 हजुर। अनि हाम्रो मेरो फोकस त
तर तपाईँबाट हाम्रो चाहना के हो भन्दाखेरि कामबाट तपाईँको चाहिँ चितवनमा नाम स्थापित होस्, तपाईँ यहाँ भोलि नरहँदा पनि, यही कुरा हो। हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you, धन्यवाद। यहाँ आएर केही बोल्ने मौका दिनुभयो, त्यसलाई पनि धन्यवाद है।
आदरणीय दर्शक, आज हामीले मुटु रोग सम्बन्धीका बिरामीहरू राजधानीभित्र र बाहिर कतिका हुनुहुन्छ, त्योसँग जोडिएका मेन पावरको अवस्था के छ, यो विषयलाई फेसमा राखेर हामीले कुराकानी गरिराखेका थियौँ कार्डियोलोजिस्ट डाक्टर मणिप्रसाद गौतमसँग। अहिले वीर हस्पिटलबाट भरतपुर अस्पतालमा आउनु भएको छ, सरकारी अस्पतालमा डिएम कार्डियोलोजीमा गर्नुभएको छ। यो किसिमको मेन पावरलाई हामीले यही सरकारी अस्पतालमा प्रयोग गर्न सक्यौँ भने धेरै आर्थिक हिसाबले कमजोर हुने बिरामीले काठमाडौँको सेवाहरू सरकारी तौरबाट पाउन सकिन्थ्यो कि भन्ने आशयमा पनि हामीले केही कुराकानी गऱ्यौँ। आजको प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रमप्रति यहाँका मनमा लागेका प्रतिक्रियाहरू, जिज्ञासाहरू व्यक्त गरिरहनु भएको छ। यहाँहरूले व्यक्त गरे अनुसार हाम्रो टेक्नोलोजीले सपोर्ट गरे अनुसार र सकेसम्म हामीले त्यही हिसाबले कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। यहाँले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ हाम्रो इमेल ठेगानामा। हाम्रो इमेल ठेगाना हो sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। आजको स्वास्थ्य सन्देशको सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप श्रेष्ठ पनि बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।